सर्वप्रथम हामी एकजुट भएर जानु पर्यो। यो गराउनको लागि जे गर्नुपर्छ म तयार छु। महामन्त्रीको हैसियतले मैले जे जे ठाउँमा जे जे भन्नुपर्ने हो म भन्न तयार छु। र दोस्रो कुरो म तपाईँहरूलाई भनौँ, एकताबद्धको बारेमा धेरै ठाउँमा मैले बोलेको छु। तपाईँहरूले कराङ कुरुङको कथा सुन्नुभएको होला। हाँसहरू हुन्छ नि कराङ कुरुङ, 10,000 किलोमिटर परबाट उडेर आउँछन्। 10,000 किलोमिटर उनीहरूको दूरी छ, तर उनीहरू एकबद्ध भी आकारमा उड्छन्। त्यो कारण के हो भने 75% एरोडाइनामिक्सले गरेर 75% हावाको वेग घटेर जान्छ, 75% घटेर जान्छ भी आकारमा उड्दाखेरि। तसर्थ हामीले पनि त्यो पंक्षीहरू जस्तै एकताबद्ध हामी उड्न खोज्यो भने हाम्रो पनि जुन गन्तव्य छ त्यसमा हामी पुग्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। र त्यो पनि भन्छु कि जुन हाँसले नेतृत्व गरेको हुन्छ, जुन सबभन्दा अगाडि हुन्छ, त्यसको लागि त 100% उसले भार बोक्नुपर्छ। त्यसैले उसले नेतृत्व गरिरहेको हुन्छ, किनभने ऊ सक्षम हुन्छ। त्यसैले र अर्को कुरा पनि भनिदिउँ कि त्यो हाँस त्यो 10,000 किलोमिटर एउटै नेतृत्वमा जाँदैन, उसले नेतृत्व परिवर्तन गरिरहेको हुन्छ, थाक्छ, पछाडि जान्छ नेतृत्व। तसर्थ मैले भन्नुपर्ने कुरा तपाईँहरूले बुझिसक्नु भयो। र यो जनसम्पर्कको बारेमा केही कुराहरू म राख्न चाहन्छु कि यो जनसम्पर्कलाई मान्यता दिनुपर्ने भन्ने कुरामा दुई मत छैन। हाम्रो जब महासमिति बस्छ त्यसमा हामी पनि सामेल हुन्छौँ र त्यसमा चाहिँ नि र यो 77 जिल्लामा छ, त्यसले कस्तो ठुलो प्रभाव पार्छ भने यसको व्याख्या गर्न अहिले त सकिँदैन, तर यसले प्रत्यक्ष रूपमा हाम्रो नेपाली कङ्ग्रेसलाई सुदृढ गर्न ठुलो भूमिका निर्वाह गर्छ। तसर्थ यसको मान्यताप्रति पनि मेरो 100% सहमति छ भन्ने राख्न चाहन्छु। उनीहरूले हरेक क्षेत्रमा कुण्ठित गर्न खोजिरहेको छन्, पत्रकारहरूलाई कुण्ठित गर्न खोजिरहेको छन्, स्वतन्त्र न्यायपालिकालाई बन्दी बनाउन खोजिरहेको छन्। नेपाली कङ्ग्रेस कहिले पनि स्वतन्त्र न्यायपालिका स्वतन्त्र नै हुनुपर्छ र यो पत्रकारमा कुनै किसिमको उनीहरूलाई कुण्ठित राख्नु हुँदैन। पत्रकारिता जगत भनेको फोर्थ स्टेट हो, उनीहरूलाई स्वतन्त्र दिनुपर्छ। कतिपय इन्डेक्सहरू हुन्छ, यो देशहरूको इन्डेक्स, त्यो पत्रकारिताको स्वतन्त्रतामाथि पनि त्यसले छाया पार्छ। तसर्थ तपाईँहरूलाई म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने हामीले लड्ने हो यो कम्युनिस्टहरूसँग। संसारभरि सकिसकेको कम्युनिस्ट के कारणवश यो नेपालमा आइपुग्यो र यसमा ल्याउनमा नेपाली कङ्ग्रेसको आफ्नै हात छ। मलाई सम्झना छ, बीपी कोइरालाले 36 सालको जन्म सङ्ग्रहमा कम्युनिस्टहरूले आएर उहाँसँग आग्रह गरे हामी सँगै जाउँ भन्दाखेरि बीपी कोइराला त विरोधी त भन्दिनँ, त उहाँ आफै एउटा अर्को घटना पनि म तपाईँलाई सुनाइदिन्छु यही प्रसङ्गमा। उहाँले आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएको हो बनारसमा पढ्दाखेरि विद्यार्थी अवस्थामा त्यो क्विट इन्डिया मुभमेन्ट, यो के भन्छन् स्वतन्त्रता सङ्ग्राममा उहाँ पनि सहभागी हुनुहुन्थ्यो र उहाँ जेल पर्नुभयो। हजारीबाग जेलमा हुँदाखेरि त्यहाँ सोसलिस्टहरूसँग उहाँको अन्तर्क्रिया भयो र उनीहरूले सोधे कि तिमी त कम्युनिस्ट रहेछौ विश्वेश्वर प्रसाद कोइराला, तिम्रो नेता खोइ भन्दाखेरि त्यो बेला डाङ्गी भन्ने बम्बेमा ठुलो कम्युनिस्टका नेता थिए। उनी त यो के भन्छ नि इङ्ल्यान्ड ब्रिटिस सरकारसँग मितो गरिरहेका थिए। अनि उनले भने तिमीले पहिले पढ अनि त्यसपछि मात्रै तिमी निर्णय गर कि तिमी कम्युनिस्ट बन्न चाहन्छौ कि चाहँदैनौ। 3 वर्ष उहाँले कठिन परिश्रम गर्नुभयो। उहाँले त्यहाँ पेपर, प्याम्पलेट्स, किताबहरू पाउनुभयो, त्यो अध्ययन गर्नुभयो र त्यसपछि जेलबाट छुटेर आएर के भन्नुभयो भने कि तिमी 16 वर्षको छौ र तिमी कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, किनभने कम्युनिस्टहरूले सबैलाई बराबर हेर्छन्। तर तिमी 25 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भने तिम्रो दिमाग छैन भनेर बीपी कोइरालाले भन्नुभयो।
तसर्थ अब उनीहरूको दम्ब छ, हामी सङ्कुचित सङ्ख्यामा छौँ, तर त्यसलाई पनि हामीले चिर्न सक्छौँ। त्यो आत्मविश्वास हामीमा हुनु पर्यो र त्यसलाई चिर्नको लागि सबभन्दा पहिले मैले अघि पनि सुरुमा भने, एकताबद्ध हामी भएको खण्डमा कुनै पनि कसैको पनि सामना गर्न सक्छौँ। गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, म डराउँछु आफ्नो छायासँग, त्यही कुरा भन्नुभएको थियो, आफ्नै छायासँग डराउँछु भनेको हाम्रो भित्र जुन प्रवृत्ति छ यो अन्तर्घातको, त्यसको अन्त हुनु पर्यो। अन्तर्घात नभएको भए अहिले पनि नेपाली कांग्रेस ठुलो सङ्ख्यामा उपस्थित हुन्थ्यो सदनमा, तर अन्तर्घातले गरेर धेरै व्यक्तिहरूले चाहिँ हारे। यो दुर्भाग्यपूर्ण कुरा हो। पार्टी सभापतिजी पटक पटक भन्दै हुनुहुन्छ कि होइन अन्तर्घातको माथि कारवाही हुनुपर्छ भनेर, त्यसमा म जोरदार अपिल गर्छु कि त्यो अन्तर्घातको माथि कारवाही हुनुपर्छ। मुख्य मुख्य नायकहरूको माथि यो उनीहरूलाई चाहिँ कारवाही हुनैपर्छ। र अन्तमा म शुभकामना दिँदै।
पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन पनि म अनुरोध गर्दछु। त्यसै गरी नेपाली कांग्रेस बोर्डर काठमाडौँ सम्पर्क समितिका कोषाध्यक्ष सुनिल, बाहिर बस्नुभएका सम्पूर्ण साथीहरूलाई अब हाम्रो कार्यक्रम लगभग अन्तिम चरण। सदस्य नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता डाक्टर शेखर कोइरालाज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।